राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल फाल्गुन महिनाको 9 गते शनिबारको दैनिक राशिफल। मेष राशि, लगनशीलताले राम्रै उपलब्धि दिलाउने समय छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिएला। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। मिठो भोजन प्राप्त हुनेछ। आरोग्य बल बढ्नेछ। साझेदारीको काम बन्नेछन्। सुख सुविधाको वस्तुका साथै सुख विलास पनि बढ्ने देखिन्छ। आजको लागि शुभ अङ्क 2, शुभ रङ सेतो र उज्यालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, दिन मनोरञ्जनपूर्ण रहनेछ। शोक पूर्तिका लागि खर्च भने केही बढ्न सक्छ। दाम्पत्य सम्बन्धमा रमाउने तथा प्रेमको बन्धन कसिने योग छ। सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। मिठो भोजन प्राप्त हुनेछ। कर्मबल बढ्नेछ। नयाँ काममा फड्को मार्न सकिएला। आजका लागि शुभ अङ्क 1, शुभ रङ रङ्गी बिरिङ्गी छिरिबिरी बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, बिना प्रतिस्पर्धा फाइदा हुने समय छ। कामको सिलसिलामा नयाँ ज्ञान सिक्ने मौका जुर्ने देखिन्छ। आम्दानी बढ्नुका साथै नयाँ सवारी साधन प्राप्तिको योग छ। तथापि अरूको भर पर्दा काम रोकिने र हिम्मत गर्न नसक्दा योजना सुरु नहुन सक्छन्। रस राग र क्रियाकलापमा आकर्षण बढ्नेछ। बौद्धिक, रचनात्मक र कलात्मक काममा विशेष सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम मन्दचेष्टाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ, तर लगनशीलताले राम्रै उपलब्धि दिलाउन सक्छ। समय लागे पनि चाहेको काम सम्पादन हुनेछन्। विशेष योजनामा परिवारजनको सहयोग लिनु हितकर हुनेछ। शुभ समाचार प्राप्त हुने योग छ, जसले आनन्द वृद्धि गराउला। आश मारेको कामले सार्थकता पाउन सक्छ, प्रयत्न गर्नुहोला। रचनात्मक काममा मन जानेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ निलो र कालो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम छायापुत्राय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आजको दिन नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिने सम्भावना छ। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्नु हितकर साबित हुनेछ। अनावश्यक भेटघाटमा अल्मलिँदा महत्त्वपूर्ण काम पछि पर्न सक्छ, ध्यान दिनुहोला। प्रेम भाव बढ्नेछ। सन्तान पक्षबाट सुख मिल्ने देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो र कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। तर अप्ठ्यारो समयसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुन सक्छ। कमजोर मानसिकताले पछि परिने सम्भावना छ। हिम्मत गरेर पुरुषार्थी काम सम्पादनको प्रयत्न गर्नुहोला। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रयत्न गर्दा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिएला। समस्यामा नियम कानुनले साथ दिनेछ। यात्रागत कार्यमा सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सेतो चम्किलो, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, गरिएको कर्मको उचित प्रतिफल पाइने समय भए पनि पुरानो गतिले काम बिग्रन सक्छ। विशेष योजना गोप्य राखेर अघि बढ्नु हितकर होला। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। दिनको सुरुवात प्रतिकूल जस्तो अनुभूति भए पनि आजको दिन राम्रै धनार्जनको योग छ। पारिवारिक जमघटमा मन रमाउला। बौद्धिक र रचनात्मक कार्य बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ रङ्गी बिरङ्गी छिरिबिरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम केम केतवे नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सकिने समय छ। रोकिएका काम बन्नाले मनमा उत्साह जाग्नेछ। शत्रुहरू किनारा लाग्नेछन्। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट विशेष लाभ उठाउन सकिएला। सहयोगीहरूले राम्रो साथ दिनाले अनुकूलताको अनुभूति होला। कार्यगति बढेर समस्याको समाधान दिलाउनेछ। आफन्तजन सहयोगी बनेर देखा पर्नेछन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरिबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, केही चुनौतीको सामना गर्नु परे पनि व्यापार व्यवसायमा लाभ हुने समय छ। व्यवसाय विस्तारका लागि यात्रा हुन सक्छ। आयबल बढ्ने योग छ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धाको सम्भावना छ। विवेकले काम लिने प्रयत्न गर्नुहोला। स्वास्थ्यमा सामान्य कमजोरी अनुभूति हुन सक्छ। तथापि पराक्रम, बौद्धिकता र रचनात्मकता बढ्नेछ। सुखद यात्राको सम्भावना छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे कालो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम राम राहवे नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुने समय छ। रोकिएका काम बिस्तारै बढ्नेछन्। अध्ययन अध्यापनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। आरोग्य बल बढ्नेछ। मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना छ। व्यवहारमा सजगता अपनाउनुहोला। प्रतिस्पर्धामा विजयी भइनेछ। स्वादिष्ट भोजनमा मन रमाउला। सामर्थ्य वृद्धि हुनाले रोकिएको काम अघि बढ्ने योग छ। आजको लागि शुभ अङ्क 5, शुभ रङ सेतो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। ईर्षालु जनहरू काममा अवरोध गर्न अग्रसर हुन सक्ने योग रहेकोले आफ्ना योजना गोप्य राखेर अघि बढ्ने प्रयास गर्नुहोला। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा भने केही बढ्ने देखिन्छ। आफ्नै कमजोरीले विवादमा परिनेछ। कार्य व्यवहारमा ध्यान राख्नुहोला। मनोरञ्जनात्मक क्रियाकलापमा मन जानेछ। मित्रजनको साथ रहनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ सिमरिक रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम भानुपुत्राय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, चुनौतीयुक्त समयमा पनि केही काम बन्नेछन्। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनाले समयको सदुपयोग हुनेछ। पारिवारिक समस्याको समाधान मिल्ने देखिन्छ। बुद्धिको उपयोगले लक्ष्य भेट्टाउन सकिएला। यात्रागत कार्यमा आंशिक सफलता मिल्नेछ। आजको दिन आर्थिक कारोबार भने नगर्नु हितकर होला। आमोद प्रमोदको भाव जागृत हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज शनिबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नो बिदाको दिन, आफ्नो छुट्टीको दिन, आफ्नो समय मिलाएर हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।